के गर्नु अब, जस्तो भए पनि चल्नै परेको छ हैन। छोराछोरीलाई चाहिँ अब धेरै पढाउनु पाए हुन्थ्यो भन्ने चाहना छ। अब नेपाल सरकारले पनि हाम्रो बच्चा बच्चीलाई चाहिँ पढ्नलाई अलिकति केही सहुलियत गराइदिए हुन्थ्यो भन्ने छ। जन्मिने बेला भयो भनेर चाहिँ अनि आमा गएर आमाले भकारी बाट निकालेको। अनि त्यहाँबाट चाहिँ जन्मिएपछि चाहिँ उहाँ घर परिवारले हेर्नुभयो। अनि न्वारनहरू लामा पढाएर न्वारन गर्नुभयो। अनि न्वारन गरिसके पछाडि म यहाँबाट अनि नानीहरू लिएर गएर अनि हाम्रो बिहे गऱ्यौँ, सिन्दुर पोते गऱ्यौँ। अनि सिन्दुर पोते गरेर मात्रै हामीले भेटेको।
होइन, 5 महिना काम गरेँ, 5 महिना त्यत्तिकै खाएँ भनौँ न। अनि त्यहाँबाट पछाडि फेरि मलाई लडाएको घरि पुलिसमा घरि
नहाँसी भन्नु न,
हाँस्नु भयो हाँस उठ्यो नि, लात्दा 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 यही बानी नराम्रो के मेरो कुनै इम्पोर्टेन्ट कुरा गर्न हाँस उठ्यो। म हाँस्नु खोज्थेँ तर आफै हाँस उठ्यो। अनि तितो भएर अनि त्यहाँबाट last
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
खानु मात्र केही काम छैन। 3 महिना सुतेर खाएँ कम्पनी। अनि 3 महिना कम्पनीले खानु सबै दियो राम्रो गरेर।
खाना चाहिँ दियो कम्पनीले?
अनि 3 महिना पछाडि चाहिँ म गएँ कम्पनीमा, कम्पनीको अफिसमा गएर मैले भने कि मलाई घर पठा कि मलाई काम दे, मलाई पैसा 3 महिना पैसा पनि दिएको छैन, सुत्नु खानु मात्र। अनि त्यहाँबाट त्यसो भनेपछि त्यो के भयो भन्दाखेरि म डाइरेक्ट माथि ठुलो माथिल्लो लेभलमा पुग्नु सकिनँ रहेछु त्यतिखेर। तल अब साथी भन्छ नि त step by step step, अब हुन्डाई कम्पनी धेरै ठुलो, अनि स्टेप स्टेप भन्दाखेरि अब त्यो इन्डियाको पाकिस्तानकोहरूलाई मात्रै कुरो राखेँ मैले। अनि भरे उनीहरूले भन्यो काम गर्नु। अनि हाउसकिपिङको काम गरेँ मैले। हाउसकिपिङको काम गरेँ कति 9 महिना काम गरेँ, कन्टिन्यू 9 महिना काम गरेँ।
पैसा दिन्थ्यो?
पैसा दिने तर ह्यान्ड क्यास। अब खास त कम्पनी एटिएममा हालिदिन्छ अरूको, तर मेरो कागजपत्रमा मलाई ह्यान्ड क्यास दियो। अनि कम्पनीले मलाई ह्यान्ड क्यास दिन्छ, पहिला दिन दियो, पहिलोचोटि दियो 3300 दियो फर्स्टमा। अनि उहाँको 3300 रियाल। अनि त्यहाँबाट पछाडि त अलिक घट्दै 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 800सम्म झऱ्यो। 9 महिना काम गरेँ हाउसकिपिङको, सबभन्दा धेरै काम गर्ने म। अब अरू त अल्छी गर्ने हरेको त म चाहिँ काममा लागेको। 9 महिना काम गरिसकेपछि झन् कम झन् कम 800सम्म आउँछ। अनि म रिस उठेर गएँ डाइरेक्ट मतलब लेभलमा गएँ, डाइरेक्ट अफिसमा गएर कोरिया भएको सिधा भयो। अनि मैले भने म हरेक काम गर्छु, मेरो सेलेरी किन कम, सेलेरी मेरो हुनु पऱ्यो भने डाइरेक्ट कोरियरसँग कुरा राखेपछि कोरियरले भन्यो त्यहाँबाट त्यो उनीहरूको स्टाफ हुन्छ उनीहरूलाई बोलाएर कराएपछि अनि त्यहाँबाट भोलिपल्ट त्यही दिनको बेलुकाबाट भन्नु ल काम नला, काम नला भनेछ। त्यहाँदेखि मलाई के भन्यो भने हिँड्छ भने यसलाई गाडीमा हिँड्नु दियो, घुमोस् गाडीमा, जुन सिक्युरिटी हुन्छ राति घुम्ने हिँड्छ भने उसलाई गाडीमा हिँडाउनु, हिँड्दैन भने सुतेर बसोस्, तर सेलेरी यसको फिक्स 1500 भन्दा माथि दिनु त उँधो नदिनु। अनि त्यो भनेपछि त्यहाँबाट काम गर्नु नपर्ने 1500 1700सम्म सेलेरी आउने महिनामा। त्यसरी बसेपछि अनि त्यसरी 3 महिना होइन 5 महिना काम गरेँ, 5 महिना त्यत्तिकै खाएँ भनौँ न।
बसी बसी।
अनि त्यहाँबाट पछाडि फेरि मलाई लडाएको घरि पुलिसमा घरि
नहाँसी भन्नु न।
हाँस्नु भयो हाँस उठ्यो नि, लात्दा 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 यही बानी नराम्रो के मेरो कुनै इम्पोर्टेन्ट कुरा गर्न हाँस उठ्यो। म हाँस्नु खोज्थेँ तर आफै हाँस उठ्यो। अनि तितो भएर अनि त्यहाँबाट लास्ट त्यो हरेक भएर मरितरी जसरी पनि के छ हरेक लडेर आइपुगेँ घर। तर घर आएपछि म के देख्छु भने मेरो घरमा आइदिनु हो अब किन घर त पाहाड हो, जग्गाबारी केही छैन, जो छ पाहाडमा छ, मेरो यहाँ त केही पनि छैन। अनि यहाँ के कस्तो अवस्था हुन्छ, म त माई खाने जो हालत भइरहेको छ अहिले। म छोराछोरी पढ्दैछन्, उनीहरूलाई सबैभन्दा ठुलो मलाई पढाउने लक्ष्य छ। अब कमसेकम नपढाउने 12-13 त पढाउनु पर्ने नि। तर त्यो
अनि जस्तो दाइ त्यो बिचमा तपाईँले बसेर अथवा जे गरेर भए पनि तपाईँले 14-15 महिना काम गर्नुभयो होइन, त्यो बेला चाहिँ पैसा पठाइराख्नु भएको थियो घरमा?
गरेँ सर। पैसा पठा, मेरो त नामै थिएन, तर अरूले पठाइदिन्थ्यो।
ए अरूले
मेरो अकाउन्टमा केही थिएन नि, अरू पैसा दिन्थ्यो अरू।
तपाईँको यो बोल्दा बोल्दै हाँस्ने चाहिँ यो पछाडि बिराम भइसकेपछि आएको हो?
यो त्यहाँबाट पहिला त म हाँसिदिन्थेँ नि, अहिले त एकदम हाँस्छु।
त्यो अलिकति केही कुरा गर्नु खोज्यो कि हाँस उठिहाल्छ है?
जुन इम्पोर्टेन्ट कुरा पक्काको राम्रो कुरा दह्रो गर्नु खोज्यो भने झङ्गै हाँस उठ्यो। यो दिमागमा चोट भएकोले गर्दा एकदम हाँस। फेरि हाँस्नु थालेपछि बोल्नुभन्दा हाँसेको हाँस। मान्छेले धेरैले के सोच्छ भने यो त खुसी भएर कतिले भन्छ, तर धेरै जसोले के भन्छ खुसी भन्दैन, यो त ए हाफ माइन्ड रहेछ पागल, यो त यसलाई केही कुरा थाहा हुँदैन, यस्तो जे भने पनि यसलाई कुनै याद हुँदैन भन्ने मात्रै सोच्छ।
खुसी भएर हाँस्यो।
तर मलाई याद त सबै हुन्छ, तर हाँस्नु आउँदा चाहिँ त्यो रोकिँदै रोकिँदैन, यो चाहिँ मान्नु।
त्यो बिरामी जुन यो घाउ भयो त्यो पछाडिको चोटले गर्दाखेरि त्योभन्दा अरू केही प्रब्लमहरू छ, समस्याहरू छ जुन चाहिँ यो एक्सिडेन्ट भए पछाडि तपाईँमा आएको परिवर्तन?
यो चोट लाग्छ यस्तो भयो। अरू परिवर्तन भन्दा पनि अब त परिवर्तन त केही पनि आएको छैन मेरो त्यस्तो छैन, तर अलिकति मेरो अहिले यो यसमा भइकन त बिर्सिने बानी नराम्रो। जस्तै मैले अब जुन कुरा गरेर जान्छु नि त्यो कुरा फेरि अहिले अलिक भएर पछाडि याद आउँदैन, बिर्सिहाल्छु। के भन्नु भन्नु।
तपाईँले अहिले औषधिहरू खाइरहनु भएको छ कि?
खाएको छु, खाएको छु। औषधि मैले वहीँ कम्पनी छोडेपछि खाएको छैन। कम्पनीबाट जब मलाई 6 महिना पछाडि लग्यो नि त हस्पिटलमा, हस्पिटलबाट लग्यो खाएको छैन।
ओके, अब अलिकति म दिदीसँग जोडिन चाहन्छु फेरि। अब त्यो पछाडि के भयो दिदी, जस्तो उहाँ आउनुभयो होइन, नेपाल आइसकेपछि तपाईँ लिन जानुभयो होला होइन?
होइन गएनन्, बुढाबुढी भेट्नु हुँदैन। अब मरेर मैले त सबै क्रियाहरू सबै गरिसकेको थियो। अनि त्यतिखेर अब बुढाबुढी भेट्नु हुँदैन, कोही पनि देख्नु हुँदैन भनेर चाहिँ उहाँलाई डाइरेक्ट काठमाडौँ आएपछि भाइसँग उहाँ भोजपुर पठाएको। अनि भोजपुर पठाएर चाहिँ उहाँ आमाहरूसँग उहीँ आमाले नै अब आमा बाउले पनि नदेखिकन गएर अब गाउँघरकोले नि लगेर भकारीमा हुलेर चाहिँ अनि भरे अब 9 मिनट पछाडि चाहिँ अनि अब जन्मिने बेला भयो भनेर चाहिँ अनि आमा गएर आमाले भकारीबाट निकालेको। अनि त्यहाँबाट चाहिँ जन्मिएपछि चाहिँ उहाँ घर परिवारले हेर्नुभयो। अनि न्वारनहरू लामा पढाएर न्वारन गर्नुभयो। अनि न्वारन गरिसके पछाडि म यहाँबाट अनि नानीहरू लिएर गएर अनि हाम्रो बिहे गऱ्यौँ, सिन्दुर पोते गऱ्यौँ। अनि सिन्दुर पोते गरेर मात्रै हामीले भेटेको देखेको।
त्यो बेला कस्तो लाग्यो जब साँच्चीकै श्रीमान हुनुहुन्छ भनेर तपाईँले क्यास पनि पाउन थाल्नुभयो होइन, बाहिरबाट उहाँले बिचमा पनि पैसा पठाउनु भएछ नि त, त्यो बेला चाहिँ साँच्चीकै मेरो श्रीमान जिउँदै हुनुहुँदो रहेछ भन्ने खालको तपाईँ ढुक्क हुनुभयो कि अथवा अझै पनि कन्फ्युजन थियो तपाईँमा
हजुर हजुर हजुर। अब ढुक्क त अब एक प्रकारले त मनमा अब मेरो श्रीमान आउनुभयो, अब खर्चहरू पनि अब 17-18 महिना कम्पनीमा बस्दा त अब कम्पनीले सेलरी दिइरह्यो उहाँलाई होइन, त्यो अब घर खर्च चल्यो, चलाएँ। अनि अब फेरि अब घर आउनुभयो, आएपछि अब कम्पनीले अब भन्थ्यो अब ए आधा जीवन खाने पैसा एक्सिडेन्ट भएको मान्छेलाई कम्पनीले पैसा दिन्छ अरे भन्थ्यो। अनि अब त्यो पैसाहरू केही पनि दिएन। अब नदिएपछि अब मेरो बुढो कुन स्थितिको हुनुहुन्छ, काम गर्न सक्ने हुनुहुन्छ कि नसक्ने हुनुहुन्छ, अब घर त आउनुभयो, अब कसरी यो घर व्यवहारहरू चलाउने होला अब भन्ने चाहिँ अब पिर भयो, बच्चा बच्ची कसरी पढाउने होला, अब बुढो त आउनुभयो, अब कुन स्थिति आउनुभयो, कुन हालतले आउनुभयो भन्ने अब त्यो चाहिँ भयो।
भन्ने चाहिँ टेन्सन भयो?
अब मलाई पहिला भेट्दा पनि अब म त हाँस्न पनि सकिनँ, रुन पनि सकिनँ, म त त्यत्तिकै अल्मलिएको जस्तै।
तपाईँ धेरै खुसी पनि हुनु भएन, दुखी पनि हुनु भएन, एकदम स्तब्ध हुनुभयो।
अँ अँ हजुर, म हजुर त्यस्तै भयो म।
ओके, उहाँको चाहिँ कस्तो थियो रियाक्सन त्यो टाइममा तपाईँलाई फर्स्ट टाइम भेट्दाखेरि?
उहाँ त एकदम हाँसेको हाँसै नि, अब देखेपछि मुर्छा परेर हाँस्ने, अनि ए तिमी आइपुग्यौ भन्नुभयो। त्यहाँबाट हाँसेपछि एकहोरो मुर्छा परेर हाँसेको हाँसै, घोप्टो परेर हाँसेको हाँसै गर्नुभयो। अनि अब हाँसेपछि एकछिन किन हाँस्नु भएको भने मैले, सबैजना बाउहरू आमाहरू भाइहरू जम्मै हुनुहुन्थ्यो। अनि त्यस्तै हाँसेको हाँसै गर्ने, अब घरमा पनि अब त्यस्तै आमाहरूलाई पनि के के भन्ने। अब जब मान्छेलाई अलि न्वारन गरिसकेपछि चाहिँ उहाँको अलिक अनुहार फेस पनि अलिक उज्यालो अनि अलिक बोली पनि अलिकति फर्केको जस्तो लाग्यो अरे घर परिवारलाई चाहिँ होइन, हाम्रो आमाहरू ससुराहरूलाई चाहिँ त्यस्तो भयो अरे। अनि अब म चाहिँ न्वारन गरिसकेपछि गएको थिएँ, तर म जाँदा मलाई भेट्दा पनि हाँस्नुभयो, मुर्छा परेर हाँस्नुभयो। अब छोराछोरी देख्दा झन् हाँस्नुभयो। अब हाँसेको हाँसै हाँसेको हाँसै, अब बोलो केही बोलो भने हाँसेको हाँसै एकहोरो। अहिले त धेरै अलिक कन्ट्रोल भएको हाँस्नलाई, नभए त ऊ बोल्नै नसक्ने, अब एकजनासँग बोल्नु भने
त्यो उहाँ यत्रो तपाईँलाई देख्ने बित्तिकै ननस्टप हाँस्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो? ल्या साँच्चीकै अलिकति दिमागमा असर परेको हो कि असन्तुलनै भएको हो कि भन्ने खालको लाग्यो?
अँ त्यस्तै लाग्यो। अँ अब त्यस्तै भयो। अब मनमा त अब हाँसेको हाँसै गर्ने त, अनि अब छरछिमेकीले पनि त्यस्तै भन्छ, तेरो बुढा पागल हुन्छ, अब तँलाई त पिर बुढा रुङ्छस् कि नानीहरूको स्याहार गर्छस् भन्नेतिर त्यतातिरै गयो ध्यान मेरो। अब खुसी भन्दा पनि अब ध्यान चाहिँ अब आउने दिनहरूमा चाहिँ अब के गर्ने होला, अब मेरो बुढा त यो स्थितिको रहेछ, अब उसलाई कसरी सम्झाउने होला, कसरी मैले उसलाई राम्रो गर्ने होला भन्नेतिर चाहिँ धेरै गएँ म।
अब कसरी ह्यान्डल गर्ने अबको समस्याहरू भन्नेतिर चाहिँ त जस्तो दाइ तपाईँलाई अब सिधै माथि लग्यो होइन घरमा, अब घरमा लगेर तपाईँको न्वारान सौरान पनि भएछ, त्यो पछाडि बिहाको लागि उहाँलाई फर्स्ट टाइम देख्दाखेरि चाहिँ तपाईँले पुरानो कुराहरू के सम्झिनु भयो?
पुरानो त्यो सम्झिनु खोजेँ तर यादै नआउने। अहिले पनि मलाई त्यो त्यस्तो पुरानो पुरानो सम्झ याद आउँदैन।
जे होस् उहाँलाई मेरो श्रीमती हो भन्ने चाहिँ चिन्नुभयो त्यहाँ।
त्यो त होइन, त्यो त यहाँ आउँदा अब अरूले भनेको सुनेको, मलाई त याद छैन। म जुन अवस्थामा होसमा थिएँ नि त्यतिखेर मैले भन्थेँ मेरो श्रीमती नाम यो, मेरो श्रीमती छ यस्तो यस्तो भनेर अरूलाई भन्थेँ मैले। तर अब होसमा आउँदा मलाई थाहा भयो कि मेरो श्रीमती छँदैछ भन्ने। तर मलाई के भयो भन्दाखेरि म होसमा आइकन पनि यहाँ फोन गर्दा मलाई फोन गरेर कहाँ छ भन्दा त मरङमा छ अनि करायो पनि, के फोन गरेर मरङ त्यो म त घरमा नभने भरे मलाई यहाँ यो जग्गा किनेर घर बनाउनु पनि थाहै नभएको, त्यो पनि बोलेको। अनि पछाडि म हाम्रै घरमा छु भन्नु उसले कराएपछि मात्रै अनि यसो पछाडि दिमाग खोजेर पछाडि मात्रै थाहा भएको यहाँ घर छ हाम्रो भन्ने। न त हाम्रो घर त मैले बस्छु र हुन कहाँ छ घर भन्ने भनौँ, हुन कहाँ हामी फेरि भोलि कहाँ छुट्टिएर कहाँ बसेको, मूल घर मात्रै थाहा भयो, छुटेकै छौँ न त हामी भन्ने भयो। तर भरे लास्टमा हामीले यहाँ घर बनाएको रहेछ, पछाडि मात्रै याद त्यो उसले सम्झाएको नभए थाहा छैन।
अनि पहिलोचोटि उहाँलाई देख्दाखेरि चाहिँ के सोच्नुभयो तपाईँले?
होइन त त्यहाँबाट उहाँलाई चाहिँ अब भिडियो कल उहीँबाट धेरै बोलियो नि त।
ए
अनि त्यसरी बोल्दा बोल्दा धेरै लाग्यो नि त, फुत्तै कम्पनीले पठाउनु सकेन। 18 महिनासम्म हामी प्रायः भिडियो कलमा बोलिरह्यो। अनि त्यहाँबाट त्यही भिडियो कलमा बोल्दा अब यस्तो यस्तो पनि हुँदो रहेछ, यस्तो पनि भइएछ, कति दुःख पायो भन, आफू म घरिघरि मनमा अलिकति उ गरेर त्यसो बस्यो। अब मलाई चाहिँ कस्तो फिलिङ हुन्थ्यो त्यतिखेर चाहिँ कस्तो फिलिङ हुन्थ्यो भने हुन म जिउँदा हुँदा अर्को लास पठाएर घरतिर के हाल भयो होला घरमा, हुन मेरो बुढीहरूको हाल के भयो होला, बच्चाहरू हाल कस्तो के भयो होला, त्यो त मात्रै सोचेको मेरो त, तर अरू त केही भएन। अनि फेरि धेरैले उहाँको कुरा पनि मेरो काट्नु थाल्यो, अब तँलाई कम्पनीले पठाउनु सक्दैन, तँलाई अलरेडी कम्पनीले तेरो चाहिँ पैसा गइसकेको छ पठाइसकेको छ, अब तँ त यहीँ हो साउदीमा। त्यसो भनेपछि मलाई फेरि मनमा अलिक ऊ हुन थाल्यो। त्यहाँबाट चाहिँ म कम्पनीमा दिनै कुदेँ कुदेँ, म त घर जानु पऱ्यो, घर जानु न त कम्पनीले मलाई काम दिइरहेको थियो बकाइदा, अब 18 महिना त कामै गर्ने नि त कम्पनीमा होइन, 11-12 महिना त कामै गरेर सेलरी पनि थाहा पठाइरहेको भरे लास्टमा चाहिँ मान्छेले हावा त्यो लगाइदिएँ म, तँलाई अब घर पठाउनु सक्दैन कम्पनी। त्यो भनेर चाहिँ म कम्पनी धाएको धाएको गएर कम्पनीलाई प्रेस गरेँ गरेँ गरेपछि बिचरा कम्पनीले पठाउनु पठाएर छोड्यो। पठाउनु तर अब त्यो जो कम्पनीले उहाँबाट के हरेक अब यो अवस्था भएपछि दिनुपर्ने कुरो चाहिँ मलाई केही दिएन पनि, दिन्थ्यो कि दिँदैन थियो, तर त्यो केही त्यतिखेर बुझ्नु सकेन।
त्यो प्रोसेस चाल्नु भएन तपाईँले? नेपाल
त्यो बारेमा होइन, त्यो बारेमा त केही पर्छ मैले त चाल्न, म हुँदा पनि नेपाल आएर पनि चालेन।
मेन पावरसँग पनि तपाईँले केही कुरा राख्नु भएन?
राखेको छैन, मेन पावर गएकै छैन।
मेन पावरलाई त भन्न त भनेको, तर उनीहरूले चाहिँ के भन्यो भने अब हामीले गर्न सक्ने सहयोग के गर्ने, अब हामीले त मान्छे पठाइदिएको हो, अब त्यस्तो एक्सिडेन्ट भयो भएपछि अब नेपालबाट पाउने जति पाइहाल्नु भयो, अब विदेशको कुरो त हाम्रो हातमा हुँदैन, अब विदेश जानुहुन्छ भने विदेश पठाइदिन्छु।
म।
के छ अहिले तपाईँहरूको समस्या चाहिँ के छ? अब उहाँ अलिकति हुन्छ नि सबै कुरा सबल हुनुहुन्न पहिला जस्तै गरेर अलिकति केही बोल्न खोज्यो भने हाँस उठ्ने त्यो समस्याहरू, अब यो यसको औषधि पनि गराउनु पर्ने हो कि तपाईँले डक्टरहरूसँग सल्लाह लिनु भएको छ कि छैन?
त्यो अब खर्च नै छैन। अब खर्च भए त अब मलाई मेरो बुढोको सबैले भन्छ तेरो बुढाको अझै होस राम्रो छैन, कोही भन्छ आयुर्वेदिकमा लगेर दबाई खुवा भन्छ, कोही भन्छ हस्पिटलमा एकचोटि सिटी स्क्यान गरा अनि औषधि खाँदा अझ राम्रो हुन्छ कि भन्छ। अब आफूसँग खर्च नभएपछि त अब घर धान्नलाई त कहाँसम्म कति गाह्रो भइरहेको छ। अब यो सफारी एउटा अब गरी खानु त पऱ्यो, छोराछोरी दुईवटा छ पाल्नु पऱ्यो। अब सफारी निकालेको अब त्यही ऋण त तिर्न सकेको छैन, ब्याज बढिरहेको छ। अनि अब यता मलाई पथरिया भएको छ, अब मैले त्यो अपरेसन गर्न सकेको छुइनँ। अनि अब त्यस्तो भएको स्थितिमा अब उहाँलाई कुन खर्चले मैले औषधि खुवाउने, कुन खर्चले उयो गर्ने, त्यही भएर मैले केही गरेको पनि छुइनँ, सकेको पनि छुइनँ, गरेको पनि छैन।
जे होस् अब केही इकोनोमिक अलिक कन्डिसन राम्रो भयो भने चाहिँ मेरो श्रीमानलाई औषधि गराएर उपचार गराउँथेँ भन्ने चाहिँ सोचमा हुनुहुन्छ तपाईँ होइन?
अब पैसा भए त उहाँलाई म अब आयुर्वेदिकको नि औषधि खुवाउँथेँ, डक्टरमा पनि लान्थेँ, बा राम्रो हुन्थ्यो कि। अब गर्दा नभए पनि चित्त त बुझ्थ्यो, अब मैले गर्ने जति सबै गरेँ भन्ने हुन्थ्यो मलाई। अब डक्टरमा लगेर सिटी स्क्यान गर्दा के के प्रब्लम छ सबै देखिन्थ्यो होला, अब बुझिन्थ्यो होला, डक्टरले पनि औषधि हुनेसम्म दिन्थ्यो, आयुर्वेदिकबाट पनि हुन्थ्यो होला, खाँदाखेरि हुन्थ्यो होला भन्ने त लाग्छ।
अनि अब पैसा नहुँदाखेरि अब त्यस्तै हो, अब नसकेरै बसेको।
के छ आय स्रोत चाहिँ के छ तपाईँहरूको? यो जस्तै एउटा सफारी त भइहाल्यो, त्योभन्दा अरू केही छैन?
यही हो हाम्रो, केही छैन हाम्रो। एक रुपियाँ कहीँबाट आउने चाराना ठाउँ छैन। यही सफारीले जति दिनमा अब 100, 200, 400 कति सक्नुहुन्छ त्यति ल्याउनुहुन्छ। त्यो पनि कसैलाई अब लगेर त्यत्तिकै छोडिदिनुहुन्छ। अब कसैलाई त्यहीँ गएको पनि 300 500 भन्छ अरे। अब त्यस्तो मलाई भन्छ, सबैले भन्छ तेरो बुढालाई सफारी चलाउन नदे भन्छ। के गर्ने, घरको स्थिति अब यस्तै छ। अनि अब म चलाउँछु नि त, छोरी मान्छेले पनि त चलाउँदा हुन्छ भन्दा उहाँलाई अब रिस उठ्छ। अब म कहीँ अब चलाउँदाखेरि तैँले सफारी चलाऊ भने सफारी भाँचेर खाल्टामा हाल्छु भन्नुहुन्छ। अनि अब मलाई पनि दिनुहुन्न। अनि मैले चलाउँदा पनि अलिक राम्रै हुन्थ्यो होला कमाइ, अब म त किनकि राम्रै थिएँ होइन, मजाले चलाउँथेँ होला। अब उहाँले अब दिनुहुन्न मलाई पनि चलाउन, तैँले चलास् भने अब भाँचेर हालिदिन्छु भन्छ। उसले चलाउँदाखेरि अब उसको मनोरञ्जन अब कता उसलाई दिमागमा जे आउँछ, अब कसैलाई कति लिन मन लाग्छ त्यो कुटेर कसरी हुन्छ, झम्टेर पनि पैसै लिनुहुन्छ। कसैलाई अब जा त्यत्तिकै अब कहाँ पुर्यायो। अनि 50 रुपियाँमा पनि अब 300-400 पाउने ठाउँ छ भने 50 रुपियाँमा लगाउने, कसैले त पैसा पनि दिँदैन। अनि त्यस्तै हो।
भनेपछि त अब उहाँको त्यो माइन्ड अझै पनि कन्ट्रोलमा रहेन रहेछ। सफारी चलाउँदाखेरिको रिस्क पनि त उति नै हुने रहेछ नि त, जस्तो बाटोमा हिँड्दाखेरि पनि टक्क सेन्सले काम गर्न छोड्यो भनेदेखि अगाडि गाडीहरू आइरहेको बेलामा पनि सिधै गयो भनेदेखि एक्सिडेन्ट हुने चान्सेसहरू हुन्छ।
अब त्यो त हो। हजुर हजुर, त्यो त कति छ, धेरै छ नि त्यो त। अब ज्यान त पातैमा मैले मेरो बुढा काममा त पठाउँछु, तर मेरो मन त उहीसँग हुन्छ। अब बा के हुने हो, बा कसलाई हानिदिने हो, बा आफै पो एक्सिडेन्ट हुने हो कि बा के हुने हो भने म त घरमा बसे पनि मेरो मन त के अरे अन्त हुँदैन, उसैकोमा उयो हुन्छ खालि। अब के गर्नु र पनि अब स्थिति घर आर्थिक अवस्था कमजोर भएपछि अब गर्नु त पऱ्यो। मलाई गर्न नदिएपछि उसले नै गर्छु भनेपछि उसैलाई गर्न दिनु पऱ्यो। दिएपछि अब त्यस्तै हो। अब पेसेन्जरहरू अब चलाउँदा चलाउँदै हाँसेपछि एकहोरो हाँसेको हाँसेको गर्छ। अनि भन्छ अब तिम्रो बुढालाई नचलाऊ भन हेर, हामी नै डरायौँ, रोक भन्यौँ हामीले नै। सफारी चलाउँदा चलाउँदै अब मेन रोडमा अब रोक भन्यौँ, रोक भन्दाखेरि अब रोकेरै अब हाँस्न दिएको तिम्रो बुढालाई भन्नुहुन्छ। हाँसेको हाँसे एकहोरो हाँसेपछि हाँसेको हाँसे गर्नुहुन्छ। अनि त्यहाँबाट त्यस्तो छ नि छन् त धेरै। अब मान्छेहरूले अब देखेको छ गाउँघर छरछिमेकीले अब गरेको होइन। अब चढ्ने पेसेन्जरहरू पनि डराउनुहुन्छ, कसैलाई अब सिधै झम्टिनु। अब हिजो पनि ऊ सफारीले सँगै हान्थ्यो मुलालाई, मरेको भए त मर्थ्यो नि त्यो मुला भन्नुहुन्छ। त्यसो नगर्नु, अब मऱ्यो भने अप्ठ्यारो हुन्छ हामीलाई, भोलि अब के गर्ने भने। अब उसले त्यहाँ झिक सफारी भनेको अरे, झिकेन अरे, लगेर सफारीले गएर ड्याम्मै हानिदिनु भएको अरे। अनि अब त्यस्तो रिस उसलाई एकदम झन् घरैमा पनि नानीहरूलाई पनि त्यस्तै अब झम्टिनुहुन्छ, मैले सम्झाउनु पर्छ हरेक ठाउँमा। अनि अब साथीहरूलाई पनि कति कुट्नुभयो सफारी चलाउनेहरू। अब ए यो यस्तै छ, यसको दिमागै यस्तो छ, अब बरु यसलाई चलाउनुभन्दा नचलाउनु बेस भन्छ, उनीहरू आफै सतर्क हुन्छ। अनि हजुर हजुर, नचिनेको ठाउँमा त अनि त्यस्तै हो।
चिन्नेले त त्यो गर्छ, तर नचिनेको ठाउँमा त त्यो कुराहरू सहिँदैन।
अब धेरै उयो छ, समस्या छ।
छोराछोरी कतिमा पढ्दै हुनुहुन्छ तपाईँहरू?
छोराछोरी दुईवटा हो, एउटा 4मा छ, एउटा 6मा पढ्दैछ।
अब के छ तपाईँहरूको इच्छा चाहना चाहिँ के छ, के भन्न चाहनुहुन्छ?
अब भन्नु त के भन्नु र होइन। अब छोराछोरी पढाउनलाई धेरै सोख छ, अब पढाउनलाई स्थिति आर्थिक स्थिति कमजोर छ, अब पढाउनलाई मन छ। अब छोराछोरी पढाउनलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिन पाए उनीहरूको भविष्य बन्थ्यो, उनीहरूलाई राम्रो ठाउँमा पुऱ्याउन सकिन्थ्यो होला जस्तो लाग्छ। अब बुढाको स्थिति पनि यस्तो छ, के गर्नु अब, जस्तो भए
भाइ।
जस्तो भए पनि चल्नै परेको छ होइन। छोराछोरीलाई चाहिँ अब धेरै पढाउनु पाए हुन्थ्यो भन्ने चाहना छ। अब नेपाल सरकारले पनि हाम्रो बच्चा बच्चीलाई चाहिँ पढ्नलाई अलिकति केही सहुलियत गराइदिए हुन्थ्यो भन्ने छ। त्यस्तै हो, अरू त अब दुःख सुख हाम्रो जे छ जे छ, हामी बुढाबुढी अब जसरी पनि खान्छौँ होइन, जसरी गर्छौँ, तर यही दुईवटा नानीहरूको भविष्य बनाउनु पाए हुन्थ्यो भन्ने लाग्छ मलाई।
म त हाँस्नु, म त हाँस्नु।
ओके, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ दाइ?
मेरो पनि त्यही हो, त्यही भन्दा मेरो चाहिँ भनाइ एउटा मात्र, अरूलाई त भन्दिनँ म। अब यस्तो जसो भन्नुहुन्छ, तर मेन कुरो चाहिँ मेरो छोराछोरीलाई चाहिँ एकदम इम्पोर्टेन्ट भन्नु पढाइमा, अरूमा भन्दा पनि पढाइमा चाहिँ हुनु पऱ्यो भन्ने मेरो चाहना हो खै। तर गर्ने कसले त अब हामी जस्तो गरेर हुँदैन। सरकारमै मेरो चाहिँ एउटा कुरा, सरकारले मन गर्नु पऱ्यो, बच्चाहरू चाहिँ नि शुल्क पढ्नु पाएर भन्न के हो।
अनि कम्पनीमा पनि मलाई चाहिँ के भन्न मन लागेको थियो भने अब मेन पावरसम्म चाहिँ अब यहीँबाट चाहिँ भनौँ अब यहीँ आफ्नै नगरपालिकाबाटै चाहिँ कुरा अब यसो कागजपत्रहरू केही मिलाएर गएर चाहिँ कम्पनीलाई पनि अलिकति चाहिँ मेन पावरले अलिकति यस्तो मान्छे आउँदाखेरि अलिकति केही न केही क्षतिपूर्ति चाहिँ दिनुपर्ने हो क्या। अब किनभने एक्सिडेन्ट नहुनु त भइ त गयो, आखिरी हामीले पनि त बाँच्नुपर्छ, गरी खानुपर्छ, मान्छे सबै यस्तै हो होइन, खानै पर्छ, लाउनै पर्छ, बाँच्नै पर्छ। अब त्यो चाहिँ त्यतिखेर चाहिँ अब त्यो त ठुलो कम्पनी थियो, सानो पनि थिएन, अब संसारभरि चलेको कम्पनी। अब त नाथे हामीलाई 10-15 लाख रुपियाँ पैसा दिएको भए पनि त हाम्रो एउटा केही व्यापार बिजनेस गरेर खान पनि सक्थ्यौँ होला, बालबच्चा पनि अब पढ्थ्यो होला, राम्रैसँगले पढाउन सकिन्थ्यो होला। अब त्यो व्यापार बिजनेस गरौँ भन्दा पनि लगानी लाउने हामीसँग छैन। अब अहिले उपचार गर्ने पैसा त हामीसँग छैन। अब मेरो बुढोकै उपचार अब टाउको उपचार गर्नलाई त्यो सकेको छुइनँ। अब मलाई नै अब स्टोन भएको छ, मैले नै अब सकेको छुइनँ। अब त्यही भएर नि अब खर्चकै अभावले त सबै कुरो हुन्छ नि मान्छेलाई दुःख। अब घर व्यवहार चलाउनलाई अब यही सफारी छ, अरू अन्तबाट आयस्ता एक रुपियाँ कहीँबाट छैन, यसरी नै चलिराखेको छ हाम्रो होइन। अनि मलाई चाहिँ त्यो मेन पावरमा चाहिँ गएर मेन पावरले चाहिँ केही कुरा कम्पनीलाई राखिदिए हुन्थ्यो। अनि मैले अस्ति गएर काठमाडौँ गएको थिएँ म, मन्दिरमा मेरो भाकल थियो, उहाँलाई लाने। अनि उहाँलाई पुऱ्याएँ। पुऱ्याउँदाखेरि मैले जस उज्यालो अनलाइन भन्ने उहाँ गएर अफिसमा गएर कुरा गरेँ। तपाईँहरूले सक्नुहुन्छ भने मेन पावरसँग गएर केही कुरा गरौँ भनेर भन्दाखेरि उहाँहरूले
मेन पावर सरकार हाम्रो नै परराष्ट्र मन्त्री सरकारले चाहिँ कुरा गर्नुपर्छ, परराष्ट्र मन्त्रालय।
अब मन्त्रीहरूसँगै कुरा गर्नुपर्छ भन्ने कुरा गर्यो।
त्यो मेन पावर के लाग्यो? म मेन पावर त अब हामी जस्तो हो बिचरा, उसले के गर्नु, उसले सक्ने के हुँदैन, उसले त पठाउने बस्छ।
त्यति नै।
सरकारमा चाहिँ हुनु पऱ्यो कि कुरा, अब सरकारले गर्ने। तर म हाँसेर
दिदी रुइराख्नु भएको छ, तपाईँलाई त्यो भित्र अलिकति त्यो खालको फिलै हुँदैन है दाइ?
त के मलाई
त्यो सेन्सले कामै गर्दैन है?
मलाई कुरा हाँस्नु।
उसलाई घरमा केही बुढीले अब कसरी घर व्यवहार चलाउँछ, कसरी थामेको छ, छोराछोरी कसरी पढाएको छ, उसलाई केही उयो हुँदैन। उसलाई रिस उठ्दाखेरि अब झनक्कै रिस उठ्छ, उसलाई केही आँखै देख्दैन। अब उसलाई यस्तो घर व्यवहारमा अब बुढीलाई साह्रो पऱ्यो होला, अब खर्च छैन, अब यस्तै हो भन्ने उसलाई त्यस्तो उयो हुँदैन। अनि मैले पिर्यो भने अब यसरी नानीको यस्तो छ, अब पैसा छैन, यसो गर्नु पऱ्यो भने के को पिर्लेको भन्दै उल्टै मलाई अब हप्काउनुहुन्छ, कुट्न खोज्नुहुन्छ। अनि उसको छेउमा मैले पिरहरू त्यस्तो मनमा उयो लिनु पनि हुँदैन। अनि सकेसम्म दुःख ममा लुकाएर उसलाई चाहिँ खुसी दिइराखेको छु।
अब तपाईँलाई धेरैजनाले हेरिराख्नु भएको छ दर्शकहरूले, उहाँहरू कोही सहयोगी मनहरू पनि हुनुहुन्छ होइन, सो उहाँहरूले तपाईँलाई सहयोग गर्न चाहनुभयो भनेदेखि चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँहरूलाई कुन माध्यमबाट चाहिँ सहयोग गर्ने?
हुन्छ। अब हुन त अब यस्तो धेरै आउनुभयो मिडियाहरू होइन, अहिलेसम्म त खै खासै त्यस्तो उयो आएको छैन, त्यही एक ठाउँबाट दिनुभयो, खासै दिनुहुन्छ होला जस्तो पनि मलाई लाग्दैन। अब कुनै अब त्यस्तो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने गर्नु सक्नुहुन्छ, मेरो नम्बरमा पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मेरो खाता पनि छ, पहिल्यै अब खोलेको थिएँ, त्यही खाता छ, जुनैबाट पनि सक्नुहुन्छ। मलाई पनि डाइरेक्ट कल गरेर ब्याङ्कमा हालिदिनु पनि सक्नुहुन्छ, खातामै हालिदिन्छु भने पनि सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले देखिहाल्नुभयो उहाँको सिचुएसन, उहाँ बोल्दा बोल्दै हाँसिराख्नु भएको छ, जबकि उहाँको श्रीमती आफ्नो घर खर्च कसरी चलाउने र आफ्नो बालबच्चा कसरी पढाउने भन्ने एकदम तनावमा रुइराख्दाखेरि पनि उहाँ हाँसिराख्नु भएको छ। पक्कै पनि उहाँको सम्पूर्ण अथवा पूर्ण रूपले चाहिँ ट्रिटमेन्ट भइ नसकेको अवस्था छ, त्यो हामीले पनि देखिसकिसक्यौँ होइन। सो यो अवस्था देखिसकेपछि हुन त हामी लामो यात्राको लागि निस्केको थियौँ काठमाडौँबाट र धेरै दिन पनि भइसकिसकेको थियो। यति हुँदाहुँदै पनि हामी सम्पूर्ण यहाँ जतिजना युनिटहरू हुनुहुन्छ, जस्तो शीतल मिडिया, पिएनपी त्यस्तै गरेर नागबेली र हामी गुड टिभीको तर्फबाट थोरै मात्रामा रकम जति छ अहिले हामीले दिन सक्ने जति छ त्यो हामीले उहाँहरूलाई सहयोगार्थ हामीले दिएको छौँ। र सम्पूर्णलाई म यही अनुरोध गर्न चाहन्छु, तपाईँ हामीले कति धेरै खाजा भनेर अथवा केही भनेर खर्च गरिराखेको छौँ, तपाईँ हाम्रो सानो सानो सहयोग चाहिँ कलेक्सन गऱ्यौँ भने थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै उहाँको लागि केही राहत हुन्छ। उहाँ देखिराख्नु भएको छ, अहिले पनि हाँसिराख्नु भएको छ। उहाँलाई अलिकति राम्रोसँग चाहिँ ट्रिटमेन्ट गरेर एउटा सबल मात्रै बनाउन सक्यौँ अथवा राम्रो चेत आउने मान्छे मात्रै बनाउन सक्यौँ भने पनि उहाँको सफारी छ, सफारी राम्रोसँग चलाएर पनि उहाँले आफ्नो घर परिवारलाई चाहिँ धान्न सक्नुहुन्छ। प्लिज म एकदमै रिक्वेस्ट गर्न चाहन्छु, हामी सम्पूर्ण मिडिया टोली नै तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरूले सहयोग गरिदिनु होला। सहयोगको लागि हामीलाई डाइरेक्टै तपाईँहरूले कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, कन्ट्याक्ट नम्बरहरू तपाईँले त्यो डिस्क्राइबमा पाउनुहुन्छ र त्यस्तै गरेर होइन उहाँहरूकै नम्बरमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यो हामी तपाईँहरूलाई भिडियोमै पनि राखिदिन्छौँ र ब्याङ्क अकाउन्ट नम्बर पनि दिनेछौँ। हामी नेपाली भनेको एकदमै मिलेर बस्ने र एकअर्काको दुःखमा साथ सपोर्ट दिने मन हुन्छ नेपालीहरूको र यो मन चाहिँ सबैको होस् र सबैजनाले हातेमालो गरेर उहाँहरूको घाउमा अलिकति भए पनि मलम लगाउँ भन्ने खालको मेरो चाहना रहेको छ र तपाईँहरूसँग यही हार्दिक एकदमै अपिल पनि गर्न चाहन्छु।
कति हाँसेको?
यति गर्दै म यो थोरै रकम हाम्रो तर्फबाट उहाँहरूलाई दिन चाहन्छु। तपाईँहरूको चाहिँ घाउमा हामीहरूले थोरै मलम लगाउने मात्रै कोसिस गरेका हौँ, फेरि पनि आउँछौँ हामी तपाईँहरूलाई सपोर्ट गर्नको लागि। अहिले हामी लामो यात्रामा हुँदाहुँदै पनि अन the way भएको भएर हामीले थोरै तपाईँहरूलाई यो सहयोग गरेको छौँ। दिदी, अब दाइको चाँडै उपचार होस् भन्ने हामी चाहना राख्दछौँ।
हस् हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।